एकदमै दुःखलाग्दो खबर लिएर हामी उपस्थित भएको छौँ। तुलसीपुर आगलागी अपडेट लिएर उपस्थित भएका छौँ। पाँचैजनाको शनाखत भइसकेको छ। दाङको तुलसीपुर उपनगरपालिका 5 ङ लाइन स्थित एक घरमा आगलागी हुँदा मृत्यु भएका पाँचैजनाको पहिचान खुलेको छ। मृतकहरू 6 वर्षदेखि 40 वर्ष उमेर समूहका छन्। मृत्यु हुनेमा तुलसीपुर उपनगरपालिका 5 का 40 वर्षीय नजरदिन अली, 6 वर्षीय अबिदिन अली, अन्दाजी 14 वर्षीय साजिदा खातुन, 14 वर्षकै हसन बकस र 17 वर्षीय मसिन बकस रहेको इलाका प्रहरी कार्यालय तुलसीपुरका प्रहरी नायब उपरीक्षक श्यामु अर्यालले जानकारी दिए। शवहरू राप्ती प्रादेशिक अस्पताल तुलसीपुरमा राखिएको छ। उनीहरू घरमा सुतिरहेको बेला आज बिहान 2 बजेतिर आगलागी सुरु भएको थियो। पाँचैजनाको धुवामा निसासिएर मृत्यु भएको प्रहरीले बताएको छ। आगो कम भएपछि 7:30 बजेतिर शव बाहिर निकालिएको थियो। घरको तेस्रो तलामा 3 र चौथो तलामा 2 जनाको शव निकालिएको हो। आगलागीमा एकजना घाइते भएका छन्। घाइतेलाई उपचारका लागि राप्ती प्रादेशिक अस्पताल तुलसीपुर पठाइएको छ। विद्युतको मिटर पड्किँदा आगलागी भएको अनुमान छ। आगलागीबाट सोही घरमा रहेका इरम फुटवेयर चप्पल गोदाममा पनि क्षति भएको छ। आगो पूर्ण रूपमा नियन्त्रणमा लिने कार्य भइरहेको प्रहरीले जनाएको छ। हामीले यस प्रसङ्गलाई अनलाइन खबरबाट साभार गरेका हौँ। तपाईँ नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गरेर जोडिनुहोला र छेउमा रहेको बेल दबाइदिनु होला यस्तै र फरक फरक अपडेटको लागि। आजलाई यति नै, धन्यवाद।